चिया खानुपर्छ।
माइली बुहारी।
हजुर आमा।
होइन, हातेमालो गरेर छोरीलाई केही सिकाउनु पर्दैन हौ छुट्टीका बेला? चिया खुवा न नानी मलाई।
मेरो यति ब्युटिफुल छोरीलाई मैले कति थोक सिकाएकी छु आमा। आज 3 दिन भयो छुट्टी भएको, सिकाइरहेको छु। आज चिया पकाएर खुवाउ छोरी भनेको छु मैले।
लु लिए लिए, नातिनीले पकाएको नि मलाई त खाउँ लाग्छ कहिले कहिले।
यहाँ छ दिउरेले छोरी पकाउने, त्यो जगटो मात्रै हल्लाउने होइन। के गर्नु के गर्नु, बेला यही हो। के पकाउँछ छोरी? चिया पकाउन आउँछ? मिठो पारेर के मिठो पारेर पकाऊ है नानी।
हस्।
आउँछ नि के के हाल्नुपर्छ भनेर?
आउँछ।
फेरि तरकारीमा मेथी कति दाना हाल्नु आमा भन्दैछ नि त्यहाँ। फेरि त्यो के अरे चियामा चिया रङ चियापत्ती चिनी हो नि नुन बेसार हाल्लिस्। के गर्नु अचेल त यति। हामी 7 वर्षका उमेरमा खेतालालाई खाता पुर्याएर यहाँ छ चिनी खान्थ्यौँ। चिनी हालेर कति कपला बनाउने हो चिया? पहिला पानी हाल्यो अलिकति,
हाल्यो।
ठिक्क बाक्लो बाक्लै खानुपर्छ। रङ चाहिँ रातो आउनुपर्छ, चिनी धेरै होइन, कडा रङ चिनी कम्ती।
है सरी, अस्तिदेखि सिकाउनु पर्दैन?
होइन, अस्तिदेखि त जाँच थियो नि त हौ। जाँच हुँदा त किन सिकाउनु त नि? अब बेला छ त, अब 15 दिन महिना दिन छुट्टी छँदैछ। अब आज चिया पकाउन सिक्छे, भोलि दाल बसाउन सिक्छे, पर्सि भात पकाउन सिक्छे। एक सरो सिकाइदिएपछि ढुक्क
नाति पनि जा सघा गर, नाति केटो।
ढुक्क। नाति केटोले त खाना मात्रै सघाउँछ, अब के गर्नु? अलिक सानै छ नि त, अलिक त्यसको पनि पालो आउँछ। आमा हजुरहरूको चिन्ता नगर्छु न। अब म छुइनँ भने पनि यसो नातिनीले गर्छिन्।
लु अब यो चिया पकाइसकेर खाजा पकाउनु पनि सिकाए माइली बुहारी।
अब खाजा त खासै जान्दिनँ होला आमा, त्यही पनि अब कोसिस गर्ने मेरो कोसिस चाहिँ जारी छ। यसो कहिलेकाहीँ ऐया आएको हुँदाखेरि अब छोरीले पालो दिन्छन् नि त, त्यही।